आजको पालि, अस्तिको पालि त जे भयो भयो, हिजो अस्तिको कन्फरेन्स त जे भयो भयो ठिकै छ, तर अब यसपालि म बोल्न जाँदैछु, परमेश्वर तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको पवित्र आत्माको भरपुरी सामर्थ्य बेगर म केही पनि गर्न सक्दिनँ, तपाईँले मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँको भरपुरी मलाई चाहिन्छ। मैले यसरी प्रार्थना गरेँ। अनि ठिक्कै हाम्रो डिटिएस ट्रेनिङ हुँदै गर्दाखेरि त्यति बेला बेलुका बेलुका चाहिँ नि भिजिटिङ टिचरहरू बोलाउनुहुन्थ्यो। अनि उहाँहरूले पवित्र आत्माको सेवकाई गर्नुहुन्थ्यो, पवित्र आत्माको भरपुरीको सेवकाई गर्नुहुन्थ्यो। अनि सबैले पवित्र आत्माको भरपुरी पाएर सबैजनाले अन्य भाषाहरू बोल्न थाले। अनि कतिजनाले यहाँ झन्डै हामी 40-45 जना जस्तो विद्यार्थीहरू थियौँ। अनि त्यो भित्रमा कतिजनाले तपाईँहरूले पवित्र आत्माको भरपुरी पाएर अन्य भाषा बोल्नुभयो भनेर त्यति बेला वक्ताले सोध्नु भएको थियो। सबैले अन्य भाषा पाएको, 5जनाले मात्रै अन्य भाषा पाएनन् अनि बोलेनन्। अनि त्यो 5जना मध्येमा चाहिँ एकजना चाहिँ म पनि थिएँ। फेरि 5जनाको लागि प्रार्थना गरिदिनु भयो, कतिजनाले पाउनुभयो? 3जना त उफ्रिँदै अन्य भाषा बोल्दै हिँडिहाले, 2जना मात्रै रहे। अनि त्यो 2जनामा रहे, त्यो पनि एकजना म परेँ 2जनामा। अनि त्यो 2जनामा प्रार्थना गरिसकेपछि मेरो गाउँको साथीले पवित्र आत्माले भरपुर अन्य भाषा बोल्यो, एकैजना मात्रै पाएन, त्यो म थिएँ। मैले रातभरि सुतिनँ, म जस्तो त पापी त कोही पनि छैन कि क्या हो संसारमा। एक प्रकारले सरम पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो हो। फेरि बोलाएको छ, हिजो अस्तिको सेवाकै सक्नु बित्तिकै बोलाएको छ कहाँनिर, त्यही ठाउँमा उहाँहरूको कन्फरेन्समा वक्ता सानो नोटबुकहरू थाक थाक बनाएर गएको मान्छे। अनि मैले चाहिँ त्यहाँदेखि चाहिँ यस्तो अवस्थामा पवित्र आत्माको भरपुरी छैन, मलाई पवित्र आत्माको सामर्थ्य छैन, म कसरी त्यत्रो मान्छेहरूको बिचमा उहाँहरूको कन्फरेन्समा म बोल्नु पर्ने हो, म केही पनि जान्दिनँ, मलाई पवित्र आत्मा तपाईँको सामर्थ्य चाहिन्छ, तपाईँको शक्ति चाहिन्छ, यो चाहना चाहिँ हो, तर छैन। अनि त्यस पछाडि म सिङताम भन्ने ठाउँमा आएर चाहिँ, गान्तोकदेखि सिङताममा आएर चाहिँ म ट्याक्सीमा चढेँ। चढेर मैले चाहिँ प्रार्थना गर्न थालेँ। मेरो अरू दुईजना साथीहरू पनि थियो। अनि त्यहाँदेखि जाँदै थियो हामी, जाँदा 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 त एक जग्गा ड्राइभरले गाडी रोक्यो। गाडी रोक्नु भएपछि हामी चिया खाउँ भनेर म सेकेन्ड सिटबाट चाहिँ ओर्लिँदै गर्दाखेरि मेरो दुईजना साथीहरू हेराएर गरेर छक्कै पर्यो। अरे ब्रदर, तपाईँ त अननोन टङ बोल्दै हुनुहुन्छ मलाई भन्यो क्या, गाडीमा ट्याक्सीमा अननोन टङ बोल्दै हुनुहुन्छ भने। साँच्चै नै म त त्यति बेला चाहिँ गाडीभित्र परमेश्वरले आफ्नो पवित्र आत्माले मलाई भरपुरी दिइसकेपछि मैले अननोन टङमा प्रार्थना गर्दै थिएँ, अन्य भाषामा मैले बोलिराखेको थिएँ। अनि त्यसपछि सबैजना चिया खानु पसे, पानी सिमसिम परिरहेको थियो। अनि त्यो रेस्टुरेन्ट ठिकठिकैको थियो, आधा बाटो बिचको। अनि रेस्टुरेन्टको पछाडिपट्टि गएर चाहिँ यसरी बसे, पानी यहाँबाट परिराखेको थियो, किनभने म भित्र चिया नखाने, उनीहरूसँग नबस्ने, अनि बाहिरपट्टि ओत लागेर म त्यहाँ अन्य भाषा बोलिरहेँ। मलाई यति साह्रो मजा आइराखेको थियो, अननोन टङ बोलेको बोलेकै बोलेको बोलेको, सबैजना चिया खाएर निस्क्यो, गाडीमा चढ्यो, मलाई बोलाएँ, फेरि अन्य भाषा बोल्दै गएँ। अनि तल कन्फरेन्स हलमा पुगिसकेपछि हामीलाई रुममा लग्यो, चियाहरू दियो, सबै खानेकुराहरू राखिदियो। खाने मैले त्यो खानु मन छैन। त्यहाँदेखि एकछिन म वासरुम जानु पर्यो, वासरुम कहाँ छ भनेर भन्यो। म वासरुम लागेर गएको होइन, अन्य भाषा बोल्नु गएको। रुममा वासरुममा थुनेर भित्र रिहान्देरिया साबाराबास्था राखा साठाराबा भनेको भित्र बाहिरबाट ढकढक को छौ भित्र हल्ला गर्ने भनेर मलाई भन्यो क्या, लाइनमा रहेछ, निकै लामो बसेको छु। अनि कसले मेरो प्रियहरू, पवित्र आत्मा परमेश्वरले यसरी मलाई उहाँको आत्माले भर्नुभयो। अनि मैले त्यसपछि त्यो दिनदेखि मैले अन्य भाषाहरू बोल्न थालेँ। हालेलुया। नो म्याटर 15 वर्ष, 20 वर्ष, 2 वर्ष, 1 वर्ष, सबैभन्दा ठुलो कुरो छैन। तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अङ्गालोमा जिउनलाई तृष्णा अझै छ पिउन तिमीलाई। यो तृष्णा छ भने नि मण्डली, यो तृष्णा जब हामीभित्र त्यो तृष्णा छ भने कन्फरेन्समा, सेमिनारमा पनि होइन रहेछ। पवित्र आत्मा परमेश्वर, हाम्रो परमेश्वर यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, गाडीमा पनि परमप्रभु परमेश्वरले उहाँले आफ्नो सामर्थ्य पठाउनुहुन्छ। धेरै मान्छेहरू सुतेको बेला सपनाद्वारा, सपनामा पनि अन्य भाषा उठ्नेहरू पनि छन् कतिजना। सपना पनि अन्य भाषा बोल्दै। थाहा छ त्यो अर्को कन्फरेन्समा म त्यहाँ जाँदाखेरि यस्तो डरलाग्दो शक्तिशाली काम भयो। पहिलोचोटि त झन् सर हामीले वर्सिप मैले लिड गरिराखेको थिएँ, सबैजनाले एउटै गीत गाएर प्रभुलाई महिमा दिइराखेको थियो, पवित्र आत्मा आउनुहोस् हामीमा भनेर मजाले आराधना गरिराखेको बेलामा त एउटा त्यो समूहभित्रमा नै एउटा अलग्गै प्रकारको आवाज आयो क्या, ला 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 यस्तो खालको अलग्गै आवाज आयो गाउँदैछ। मेरो साथीहरू मलाई पुलुक्क हेऱ्यो, मैले पुलुक्क हेरेँ, त्यहाँदेखि गिटार बजाउने अब यसो हेरेर सबैलाई हेर्दै लग्यो क्या, पछाडिसम्म सबै पवित्र आत्मा आउनुहोस् हामीमै छ। अनि उताबाट हेर्दै हेर्दै छैन। मेरो साथीहरू दुईजनाले एक एकजनालाई हेर्दै हेर्दै यत्रो भिडमा पछाडि गयो, पछाडि पुगेर त्यो यस्तो गर्यो, छैन, तर आवाज आइराखेको छ, एकदम त्यो डिस्टर्ब गर्ने आवाज आइरहेको छ। फेरि आयो, आइसकेपछि त्यहाँदेखि के गर्ने, अनि त्यस पछाडि मेरो साथीहरू उभिएर प्रार्थना गर्न थाल्यो। गिटार राखे, पुलपिट थियो, पुलपिटको पछाडिपट्टि घुँडा टेकेर पवित्र आत्मा तपाईँले मलाई नि बाटोमा त्यो मलाई अभिषेक गरेर चाहिँ मलाई अनन्त दिनुहुने पवित्र आत्मा परमेश्वर, यहाँ एउटा आवाजले डिस्टर्ब गर्दैछ, यो छली आत्मा हो, यो चाहिँ तपाईँले देखाइदिनु पर्यो, ल हेल्प अस, तपाईँ हाम्रो हेल्पर हुनुहुन्छ, सहायक हुनुहुन्छ, देखाइदिनु पर्यो भनेर। त्यस पछाडि म जुरुक्क उठेर गिटार मात्रै समातेको थिएँ। सेकेन्ड रोमा नै एकजना आन्टी कपाल झ्याम्मै झारेर तयार गर्दै त उसले त गाइराखेको थियो, पुरा पोजेस भएर, पुरा पोजेस भएर यत्तिकै झ्याम झ्याम झ्याम। अनफर्चुनेटली यो कुरो भन्नुपर्छ, त्यो आन्टी चाहिँ एल्डरनी आमा हुनुहुन्थ्यो। एल्डरनी आमाले एक वर्ष विश्वास गरेको हुन्छ। त्यहाँदेखि साथीहरू झरेर तल गएर चाहिँ प्रार्थना गरेर पवित्र आत्माको अभिषेकद्वारा उमा भएको त्यो डिस्टर्बिङ स्पिरिटहरू सबै निस्केर गएपछि ऊ पवित्र आत्मामा त्यति बेला स्लाइन भयो, लड्यो। त्यसपछि उठिसकेपछि चाहिँ फेरि उसले पनि मग्न प्रभुलाई आराधना गर्न थाल्यो। हालेलुया। तृष्णा भन्नुहोस् न, तृष्णा। मसँग तृष्णा छ भने भन्नुहोस्, मसँग तृष्णा छ भने पानीको महत्त्व मलाई थाहा हुन्छ। हालेलुया। पवित्र आत्मा पानी हुनुहुन्छ, तिर्खाउनु जरुरी हो। भरिएकाहरूलाई अझै भरिनुको लागि पनि तिर्खाउनु जरुरी छ। अनि अर्को मिराकल के भयो भन्दाखेरि चाहिँ त्यसपछि पवित्र आत्माको सेवकाई हुँदै जाँदा, भरपुरीको सेवकाई हुँदै जाँदा म आफै चकित भएको कुरो, म आफूलाई पनि सरप्राइज, यो धेरैवटा गवाईतिर पनि भनिसकेको छु, म आफै सरप्राइज यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ 9 वर्षको एकजना छोरीले अन्य भाषा बोल्यो त्यति बेला। 9 वर्ष, ओन्ली 9 इयर्स ओल्ड, 9 वर्षको छोरीले पवित्र आत्मा, सबै मान्छेहरू त त्यो नानीलाई हेरेर रुन थाले, कराउन थाले, चिच्याउन थाले। त्यो नानीलाई हेरेर पवित्र आत्माले भरिएर अन्य भाषा बोल्दै गरेको देखेर अरू सबै मान्छेहरू त्यो पश्चाताप गर्न थाले। त्यो कामहरू परमेश्वरले त्यति बेला त्यो समयमा मेरो जीवनबाट परमेश्वरले यो कामहरू गर्नुभयो। मण्डली, हाम्रो मण्डलीबाट जीवनको नदीहरू त्यति बेला फुटेर निस्किन्छ जति बेला जीवनको मूलसँग मण्डली दह्रो रूपले गाँसिएको हुन्छ, जोडिएको हुन्छ। उहाँ परमेश्वर दाखको बोट हुनुहुन्छ, हामी हाँगा हौँ। जबसम्म यो हाँगा दाखको बोटसम्म एट्याच हुन्छ, जोडिन्छ नि, तब यो हाँगाले फल फलाउँछ। मण्डलीमा धेरै क्रियाकलापहरू भयो। अब मण्डलीमा धेरै प्रकारको सबै प्रकार कार्यक्रमहरू पनि चाहिन्छ होला, तर सारा संसारले मण्डलीमा चाहिँ जीवन खोजिराखेको छ। जीवनदायी मण्डलीहरू संसारले खोजिराखेका छन्। थकित अवस्थामा छन् संसार, निराशमा छन् संसार, दुखित छ संसार, बन्धनभित्र छ संसार। यो सबै कुरोबाट छुटकारा पाउनको निम्ति ठुलो आशा लिएर मण्डलीमा आएका हुन्छन्। तर यहाँभित्र पनि जीवन बगेको छैनन् भनेदेखि चाहिँ निराश भएर जान्छ। परमेश्वरले हाम्रो जीवनबाट आफ्नो अभिषेकहरू बगाउन चाहना गर्नुहुन्छ। परमेश्वरले हामीलाई नै माध्यम बनाएर पवित्र आत्मा परमेश्वरले आफ्नो अभिषेकहरू फ्लो गर्न चाहना गर्नुहुन्छ। अनि त्यो अभिषेक अरू मान्छे कोही होइन, मण्डलीको ठुला बडा 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष पुगेको विश्वासीहरूबाट होइन। तपाईँ 1 वर्ष भएको विश्वासी, 6 महिना भएको विश्वासी, 3 वर्ष भएको विश्वासी, 10 वर्ष भएको विश्वासी, तपाईँहरूद्वारा नै, तपाईँ सबैद्वारा नै परमप्रभु परमेश्वरले यो जीवनको नदीहरू बगाउन चाहनुहुन्छ। तपाईँहरू भन्नुहोस्, मद्वारा भन्नुहोस्, मद्वारा नै परमेश्वरले जीवनको नदी बगाउनुहुन्छ हामीद्वारा।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पालतु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन।
आमेन, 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 आमेन। अनि कसले भन्नुभयो? अब एकदम वर्ड बाई वर्ड जाउँ है ल मण्डली, वर्ड बाई वर्ड जाउँ। हालेलुया। वचन वर्ड बाई वर्ड, एकदमै शब्द शब्दमा हामी गएर हेर्नेछौँ। अनि कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। कसलाई? मानिसलाई। कस्तो? आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। कसलाई? मानिसलाई। मानिस भनेको को हो? कुरा बुझ्नेहरूले बुझिसक्यो है, कुरा बुझ्नेहरूले बुझिसक्यो, कुरा नबुझ्नेहरूले उहिलेको गीत जस्तै भइहाल्छ। बुझ्नेहरूले कुरा नबुझेपछि भन्ने आउँछ, यो मन त्यसै मर्ने नै भयो, होइन? ए कसो भयो? यो मन त्यसै मर्ने नै भयो। बुझ्नेले कुरा नबुझेपछि मनमा तीर्थ पर्ने नै भयो। यो मन त्यसै जिब्रो टोक्ने नै भयो। तर कुरा चाहिँ बुझ्नुपर्छ कि कुरा बुझ्यौ भनेदेखि त नि बुझ्दा बुझ्दा नै यस्तो गर्नु मनपर्छ भन त। हालेलुया। तपाईँले कतिजना कुरा बुझिसक्नुभयो जस्तो लाग्दैछ है। हालेलुया। तपाईँहरू किनभने मामुली युनिभर्सिटीको मान्छेहरू हुनुहुन्न। यहाँको के भन्छ, यो युनिभर्सिटीको चाहिँ एकदमै लेक्चरर चाहिँ यहाँनिर पास्टर जोएल हुनुहुन्छ। हालेलुया। त्योभन्दा ठुलो लेक्चरर चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले सिकाएका कुराहरू, सिक्ने कुराहरू चाहिँ नि वचनको एक धारा पढ्दाखेरि नै भित्रबाट नै त्यो सबै कुरा बुझ्दै गएपछि भित्र सबैभन्दा पहिला भित्र जोय स्पिरिट कनेक्सन हुन्छ। जोय स्पिरिट, आनन्दको आत्मा कनेक्टेड हुन्छ। अनि भित्र आनन्दको आत्मा कनेक्टेड हुँदै जान्छ, तपाईँले कुरा बुझ्दै जान्छ, भित्रबाट तपाईँ भित्रबाट हाँस्न थाल्नुहुन्छ। त्यो भित्र आनन्दको आत्मा जोडिसके तपाईँ हाँस्दै गएपछि नि शरीरको रोगहरू निको हुँदै जान्छ। त्यसैले वचनले भन्छ तपाईँको आनन्द मेरो रोग हो, बल हो। वचनको प्रकाशभित्र जब नि कनेक्टेड हुँदै गइन्छ नि, सबैभन्दा पहिला कुरो चाहिँ जोय स्पिरिट कनेक्टेड हुन्छ। अनि त्यो भाइ चाहिँ कस्तो छ भने नि सिरियस छ। अनि परमेश्वरको वचनको प्रकाशहरू भित्रबाट बुझ्दै गएपछि नि सेतो दाँत देखाउँछ, हाँस्छ। त्यो मलाई आरिस गरेर हाँसेको होइन, म बुझिहाल्छु, भित्रबाट जोय स्पिरिट कनेक्टेड भएको थियो। भित्रबाट हाँस्नु थाल्छ, हाँस्छ हाँस्छ हाँस्छ। त्यसलाई हामी निकै हाँस्नु थालेपछि लाफिङ स्पिरिट भन्छ नि। लाफिङ स्पिरिट होइन कि जोय स्पिरिट हो त्यो। हालेलुया। भित्रबाट भित्रबाट उहाँ हाँस्नु थाल्छ, हाँस्छ। पहिला चाहिँ क्यों तुम हाँस रहा है मैले सोधेको थिएँ कि, नहीं पास्टर ऐसा ही। त्यहाँदेखि मैले स्पिरिटमा भने तिमी भित्र जोय स्पिरिट कनेक्सन हुँदैछ है भनेर भन्थेँ। हाँ, ये जब ये रिभलेसन कनेक्टेड होता है ना पास्टर जी, मेरे अंदर से ऐसा आनंद हो सकता है, आनंद ऐसा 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 ऐसा, ऐसा आनंद आता है, इसीलिए मैं हाँस्ता हूं भनेर भन्यो। त्यसले गर्दाखेरि उसको बाउले अहिले विरोध गर्दैन, तिमी सधैँ यो बाटो जानुपर्छ कि, त्यसले गर्दा राम्रोसँगले यो केस मिलाउनुपर्छ भन्छ आजकल। आनन्द हामीभित्र। अनि यो शब्दको वचनको प्रकाशहरूलाई नि जब पक्रिन थाल्छौँ नि, वचनको प्रकाश जब हामी पक्रिन थाल्छौँ, त्यसले हामीभित्र त्यो सामर्थ्य ल्याउँदै गरेको हुन्छ। पावर, डुनामिस, डाइनामाइट हामीभित्र त्यसले ल्याउँदै गरेको हुन्छ। जब त्यो कनेक्टेड भएन, पक्रेन भनेदेखि चाहिँ पावर चाहिँ मभित्र होइन, यतातिर जान्छ, ए त्यसको लागि हो, त्यसको लागि हो, ए म खाँदिनँ त्यहाँदेखि आफू चाहिँ लुत्ते न लुत्ते जति भात पाएको यता यता लु त्यसको लागि ठिकै पर्यो, लु यो ठुली कान्छीको लागि भयो, ल त आउँदैन चर्च होइन, लु तेरो लागि भयो, लु त निकै अस्ति भनेको मानिन्छ यो वचन चाहिँ तेरो लागि भयो, यता दियो यता दियो यता दियो, अब त्यो लुते 600 सुगर लागेको मान्छे जस्तो आत्मामा भएर जान्छ। त्यहाँनिर परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यो सृष्टिको कुरा हो, सृजनाको कुरा। मानिसलाई हाम्रै प्रतिरूपमा, पिता पुत्र पवित्र आत्मा हाम्रै प्रतिरूपमा बनाऊ। अनि अर्को कुरा, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलाउ गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्, अथोरिटी। परमेश्वरले मानिस आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो अनि अधिकार दिनुभयो। स्वरूपमा मात्रै नबनाएर अधिकार, स्वरूपमा मात्रै बनाएर अधिकार नदिएको भएदेखि त भएन। मेरो नानीहरू छ, मेरो नानीहरू मेरो घरमा छ। मेरो छोरी 17 वर्षको, छोरा 11 वर्षको। मेरो घरमा भएको चिज बिसहरू, सपोज एउटा गिटार छ, गिटारहरू त्यस्तो प्रकारले राखेको छ। मेरो छोरीले चाहिँ त्यो गिटार पाउनुको निम्ति लामो एप्लिकेसन लेखेर respected pastor Pramod Rai something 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 विषय सही गिटार 2 घन्टाका लागि बजाउन पाऊँ, त्यहाँदेखि लिएर न तपाईँको गिटार यस्तो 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 म बजाउन पाऊँ, तपाईँको फेथफुल छोरी के भन्छ छोरी एनी राई भनेर टङ्गले एप्लिकेसन लेख्नुपर्छ मलाई। मेरो सम्पत्ति कसको भयो? छोरीको भयो। हालेलुया। परमेश्वरले उस्तै गरेर प्रभुले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अब तपाईँले अय्यूब 32 अध्यायको 4 पद पढ्नुहोस् त। 33 को 4, अय्यूब 33 को 4 पद।
किनभने परमेश्वरको आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ।
किनभने परमेश्वरका आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। That means मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। स्वरूपमा बनाइसकेपछि परमेश्वरले आफ्नो आत्मा मानिसभित्र हालिदिनु भयो, उहाँले सृजना भयो। अनि त्यस पछाडि चाहिँ उहाँको श्वासले चाहिँ चलहल गर्ने जीवन चाहिँ परमप्रभु परमेश्वर मानिसलाई दिनुभयो। हालेलुया। त्यसो भनेदेखि चाहिँ हामी कसको प्रतिरूपमा बनिएका छौँ? मानिस परमेश्वरको स्वरूपमा बनिएका छौँ। परमेश्वरको स्वरूपमा बनेको हामीभित्र भएको श्वास कसको हो? परमेश्वरको हो। अनि हामीभित्र भएको आत्मा कसको हो? अलिक जोडले भन्नुहोस् न। अनि गीत त गाउँछौँ त, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा नबस्नुहोस् भनेर त गाउँदैन हामी, बास गर्नुहोस् भनेर गाउँछौँ होइन? यो शरीर उहाँको आत्माको मन्दिर हो। अब यहाँ बुझ्नुहोस्, स्वरूप परमेश्वरको, इमेज परमेश्वरको, श्वास परमेश्वरको, आत्मा परमेश्वरको। भनेपछि राति बाहिर 10-11 बजी बाहिर अँधेरोमा बाहिर निस्केपछि किन डराएको हामीले? के भएको त्यो? अलिकति त्यो जग्गामा त तर्साउँदैछ है, भूतात्माले यसो तर्साउँदैछ है भनेपछि चाहिँ किन दुईटा पुल्टो बालेर यसो हिँडेको? यो सत्यता, यो प्रकाशमा हामी मण्डली जबसम्म आउँदैनौँ नि, यसमा जब यो हामी पक्रँदैनौँ मण्डली, हामीले जहिले पनि शैतानले गोली खेल्छ, शैतानले गोलीको बिजोग हो नि, खासमा चाहिँ खेलाडीहरूलाई मात्रै मजा आउँछ, त्यो गोलीलाई मात्रै सम्झिनुहोस् त एकछिन। 22 जनाले हान्छ, यता हान्छ, अर्कोले पनि ढ्याङ्गै हान्छ, किप्परले त बिचरा च्याप्पै सच्याएर यसो गर्छ, मुहाई पो खान्छ कि भनेको त झनै यस्तो गरेर दिन्छ। गोलीको बिजोग फुटबलको होइन।
तलबाट ग्राउन्डदेखि बाहिर जान्छ, खोज्नेहरू केटाकेटीहरू जान्छ जङ्गलमा लिएर खोजी ल्याउँछ र चाहिँ खोजीले चाहिँ माया गर्छ, अब त्यो गोलीलाई माया गर्छ होला भनेर छेउमा आएपछि फेरि लाताले हानेर दिन्छ, किनभने त्यो त फुटबल हो, खुट्टाले हान्ने नै हो। यो अथोरिटी, यो अधिकार, यो सामर्थ्य तपाईँ र म मण्डलीले नबुझेको कारणले शैतानले हामी आज मण्डलीमा गोली खेलिरहेको छ। खासमा परमेश्वरले यो अधिकार दिनुभयो, परमेश्वरले यो शक्ति दिनुभयो, परमेश्वरले यो सामर्थ्य परमप्रभु परमेश्वरले हामीलाई यो पृथ्वीमा अधिकार गर्नको लागि भनेर सृजना गर्नुभएको हो। हामीलाई यस्तो शक्तिशाली शैतानको सम्पूर्ण गढहरू भत्काउनको निम्ति, शैतानको सामर्थ्यलाई नष्ट गर्नको निम्ति उहाँले आफ्नै आत्मा हामीभित्र हालिदिनु भयो। पिता पुत्र पवित्र आत्मा सेपरेट हुन्छ? हुँदैन। त्रिएक परमेश्वर, एक परमेश्वर, त्रि एक परमेश्वर एउटै हो। हामीभित्र उहाँको आत्मा छ भने हामीभित्र त्रिएक परमेश्वर हुनुहुन्छ। हामीभित्र उहाँको आत्मा छ भने येशू तपाईँभित्र हुनुहुन्छ। हामीभित्र उहाँको आत्मा छ भने तपाईँ यहोवा परमेश्वरको आत्मा तपाईँभित्र छ। संसारमा हुनुहुने भन्दा महान परमेश्वर तपाईँभित्र हुनुहुन्छ। शैतान त नि खासमा मण्डली सुन्नुहोस्, शैतान त नि, शैतान त हेर्नुहोस् है, एकजना यहाँ आउँ त, छोरी आउँ त, अलिक उदाहरण नदिई चित्त बुझेनौ। अब यस्तो के यहाँदेखि यसो हेर्दै जानु कि म त्यहाँनिर आउँछु कि त्यहाँदेखि स्वाट उता जानु ल, यसो सिधा जानु, सिधा म यस्तो गर्छु, उता जानु स्वाट, फेरि ल ल 1 2 3। एकछिनको लागि म एउटा परमेश्वरको आत्माले भरिएको विश्वासी हुँ, तपाईँहरू जस्तै। एकछिनको लागि उसलाई चाहिँ शैतानको रूपमा खडा गरेको है, शैतान होइन नि। फेरि के भयो अब हेर्नु, फेरि अब चाहिँ बुझ्नुहोस्, सँगै एउटा बाटोमा आयौँ, ऊ यसरी आउँदैछ, आत्माले भरिएको मान्छे यसरी आउँदैछ, गो यहाँ आउँदै गर्दाखेरि चाहिँ कता गयो? Thank you, कुरा बुझ्नुभयो? शैतान चाहिँ नि यसरी आउँदैछ भने तपाईँ यसो पुग्दाखेरि चाहिँ हे शैतान जा पनि भन्नु पर्दैन। खासमा तपाईँलाई हेरेर आहा हुँदैन योसँग त भनेर टाँप पर्छ, किनभने तपाईँभित्र परमेश्वरको आत्मा छ। तपाईँको ओछ्यानमा शैतान सुतिरहेको छ भने नि तपाईँले ए जा यीशुको नाउँमा, सर्वशक्तिमान परमेश्वरको नाउँमा तेल अभिषेक गरेर दलौँ, बाइबलले हानु, अलिक जोडले चिल्नु होइन। परमेश्वरको आत्मा तपाईँभित्र भएको कारणले गर्दाखेरि नै यसो मात्रै ओछ्यानमा शैतान सुतिरहेछ भने तपाईँ यहाँ पुग्नुपर्छ, जुरुक्कै उठेर उता जान्छ, ओछ्यान बनाइदिन्छ, त्यहाँदेखि तपाईँ त्यहाँ सुत्नुहुन्छ। तपाईँले यो अधिकार छ, हामीभित्र यो अधिकार छ। हालेलुया। एकचोटि रिनार्ड बङ्केको घरमा त डङ डङ, रिनार्ड बङ्के चिन्नुहुन्छ? उहाँ प्रभुको घरमा गइसक्नुभयो, महान प्रभुको दास, शक्तिशाली प्रभुको काम गर्ने मान्छे। एक रात त सुत्छ, डिस्टर्ब गर्छ अरे, डङ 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 आवाज आउँछ अरे। अनि को आएर के हल्ला गर्दैछ? म यसो खोलेर हेरेर किचनमा हेरेको त शैतान आएर ढङ ढङ गरिरहेको रहेछ अरे। डङ डङ भित्र पस्नु सक्थ्यो, डङ डङ गरिरहेछ। रिनार्ड बङ्केको पालि यसो हेऱ्यो अरे, मनमा भन्यो अरे कि अब डिस्टर्ब नगर्ला, मुखले पनि भनेन अरे कि अब डिस्टर्ब नगर्ला भनेर चाहिँ डरलाई फेरि सुतेको, शैतान गइ पनि हाल्यो। रिनार्ड बङ्के हामी जस्तै मान्छे, पवित्र आत्माले भरिएको मान्छे। हालेलुया। एकजना प्रभुको दास, आत्माले भरिएको मान्छे, प्रभुको दास भित्र बसिरहेको, दैलो घरि ढक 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 नक गरिहाल्छ अरे, ढक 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 गर्छ अरे। सुतौँ रेस्ट गरौँ भनेको दरवाजा ढक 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 यसो खोलेर हेरेको त यसो हेरेको त शैतान पो उभिरहेको थियो अरे कि, ए शैतान पो हो भनेर दरवाजा बन्द गरेर सुत्यो अरे। किन त्यस्तो हो? किनभने उनीभित्र कसको आत्मा छ? परमेश्वरको आत्मा छ। त्यही आत्मा तपाईँभित्र हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। हालेलुया। तपाईँ जब जुन जुन परिवारभित्र अशान्ति भएको परिवारभित्र, जुन परिवारलाई जो शैतानले गोली खेल्दैछ नि, अधिकार, सबै अधिकार गर्ने, परमेश्वरमा भएर अधिकार गर्ने, तपाईँ र म पुग्दछौँ, त्यो परिवारले छुटकारा पाउँदछ।
यो सत्यता कुरो चाहिँ परमेश्वरले हामीलाई थाहा गर्न दिइराखेको छैन यो दिनहरूमा। त्यही कारणले गर्दाखेरि यसैको विरोध गर्न लगाइराखेको छ शैतानले। पवित्र आत्मा छैन, त्यो प्रोफेटले त यस्तो गर्यो, त्यो अगमवक्ताले त यो गर्यो, त्यसले गर्दाखेरि पवित्र आत्मा छैन। ठिकै त्यो मान्छेले त यस्तो ठ्याक्कै यसो भनेको जस्तो लाग्छ कि। मैले एउटा गाडी प्रभुको अनुग्रह मैले जुटेको छ गाडी, त्यो गाडी मारुति सुजुकीको कम्पनीको, मैले चाहिँ चलाउनु नजानेर भित्तामा ड्यामै हानेर काचा कुचुक भएपछि चाहिँ हे यो मारुति सुजुकी कम्पनी नै ठिक छैन रहेछ भन्नु मिल्छ? हजुर, पास्टर बाबुको मोटरसाइकल छ, अहिलेसम्म दामी कुदाएर आउनु भएको, म त्यो मोटरसाइकल कुदाएर चाहिँ ऊ सिधै सिसौको रुखलाई ब्रङ्गै दिएर चाहिँ खट यो कम्पनी ठिक छैन रहेछ भन्नु मिल्छ? अनि कति प्रोफेटहरूले काम बिगार्यो भन्दैमा होली स्पिरिट नै गल्ती हो भन्नु मिल्छ? अनि किन पवित्र आत्माको विरुद्धमा मान्छेहरू बोलिरहेछ? यो चाहिँ शैतानले कनिङ दिएको, शैतानले यो मान्छेको हृदयमा यो बुझ्नु नदिएको, शैतानले यो अधिकारहरू मण्डलीमा भएको मान्छेहरूले प्रभुको छोराछोरीले नबुझुन् र अधिकार प्रयोग नगरून् भनेर यो प्रकारको दुष्ट शैतानले रणनीतिहरू मान्छेको जीवनमा ल्याइराखेका छन्। हालेलुया, हालेलुया, हालेलुया। मेरो पछाडि भन्नुहोस्, म परमेश्वरको आत्मा बोकेर हिँड्ने मान्छे, शक्तिशाली काम गर्ने, सामर्थ्यलो काम गर्ने व्यक्ति हुँ। परमेश्वर म भित्र हुनुहुन्छ, म भित्र भएर मेरो हातमा भएर शक्तिशाली काम गर्नुहुन्छ, मेरो आँखामा भएर उहाँले हेर्नुहुन्छ, मेरो मुखमा भएर उहाँ बोल्नुहुन्छ, मेरो समाजमा भएर उहाँले सोच्नुहुन्छ, मेरो पाउमा भएर उहाँ हिँड्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यस सत्यताभित्र मण्डली हामी नआओस् भनेर शैतानले गेम खेलिराखेको छ। उहाँको श्वासले हामीलाई समशक्ति दिँदछ। समशक्ति भनेको के हो? के भनेको छ भने त्यहाँनिर चाहिँ किनभने परमेश्वरको आत्माले मलाई सृजन भयो र सर्वशक्तिमानको श्वासले मलाई जीवन दिन्छ भनेको छ। सर्वशक्तिमान परमेश्वरको सासले मलाई, सर्वशक्तिमान परमेश्वरको सासले मलाई जीवन दिन्छ। अय्यूब 32:8 पदमा यसरी लेखेको छ, हेर्नुहोस् है, तर मानिसमा त परमेश्वरका आत्मा हुनु भोलि पर्सि हुन्छ भनेको छैन। पढ्नुहोस् 32:8 पद, यो घरिघरि पढ्नुपर्छ है ल, घरिघरि हाम्रो जीवनमा यो कुरो याद गर्नुपर्ने हुन्छ। ल 32:8 पद लो, तर मानिसमा त
तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ,
परमेश्वरका आत्मा हुनुहुन्छ
सर्वशक्तिमानको सास
र सर्वशक्तिमानको सास
जसले त्यसलाई समशक्ति दिन्छ।
जसले त्यसलाई समशक्ति, जसले मलाई भन्नुहोस् न समशक्ति दिन्छ। समशक्ति भनेको के भनेको? के बोल्नुहुन्छ के बोल्नु हुँदैन, समशक्ति। Am I right? सही भन्दैछु? के खानुहुन्छ के खानु हुँदैन, कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन। यो हात के को लागि हो? अरूलाई सहायता गर्नको निम्ति, अरूलाई आशिष बोल्नको निम्ति, अरूलाई यस्तो दिनुको लागि हो। यस्तो दिनु चाहिँ कसैले आउँछ? धुवासे शैतानले। एकछिनको लागि बाइबलले भन्छ, एउटा मिठो कुरा पहिला भनिहालौँ न, मत्ती 18:19 पदमा नि, दुई जब मिलेर नि एक भएर चाहिँ प्रार्थना तिमीहरूले जे पनि माग्छौ नि त्यो परमेश्वरले तिमीहरूको प्रार्थनाको तर्फ तिमीहरूले दिए। दुईजना सहमति भएर प्रार्थनामा मेरो नाममा माग्यौ भने सबै थोक तिमीहरूको निम्ति हुन्छ भनेको छ। स्पेसली पति र पत्नी सहमति भएर। म यहाँ आउनुभन्दा अगाडि म चाहिँ अब मेरो श्रीमती मात्रै छैन, नानीहरू पनि छ, त्यो नानीहरू पनि बुझ्ने भइसकेको छ। हामी सहमति, एग्री, सबै कुरोमा एग्री भएर हामी फ्यामिली हेरेर प्रार्थना गऱ्यौँ भने मात्रै प्रभुले दिनुहुन्छ। मेरो नानीहरूलाई राखेँ, सानो त निकै बुझ्दैन, हामी तिनीहरू डिस्कस गरेर चाहिँ हामीले चाहिँ अब हाम्रो मिनिस्ट्री बढ्दैछ, सेन्टर बढाउनुपर्छ, ठुलो गर्नुपर्छ, यसको लागि हामी बढाउने हो कि अर्कै जमिन हामी तयार गरेर चाहिँ जमिनमा गर्ने हो।
हामी एग्री हुनुपर्छ। तब म एउटा जमिनको लागि प्रार्थना गर्छु, तिमीहरूले यही घर बढाएर लगेर चाहिँ बनाउनुपर्छ भनेर कुरा भयो भने एग्री हुँदैन, त्यो प्रार्थना हुँदैन, त्यसको सुनाइ हुँदैन। बाइबलले भन्छ हामी एग्री हुनुपर्छ। हामी एग्री हुनु के को लागि भन्दाखेरि मैले चाहिँ मेरो मनमा लागेको थियो अलग्गै जमिन किनेर चाहिँ अर्को ठुलो बनाउनु पर्छ होला मिनिस्ट्री सेन्टर भनेको। मेरो छोरी र मेरो श्रीमतीले भन्यो होइन, त्यति त ठुलो प्रोसेस जान्छ, परमेश्वरले जुटाइहाले पनि घर बनाउनु निकै एक डेढ साल लागिहाल्छ, एक डेढ साल बित्दा हुँदा त मिनिस्ट्री फेरि यताउति फेरि उयो हुन्छ। पहिला चाहिँ बरु हामी यही घरलाई नै अझै बढाएर लगेर चाहिँ यहाँनिर मिनिस्ट्री कन्टिन्यू गऱ्यौँ। यो त किनभने 6 महिनाभित्रमा प्रभुले प्रबन्ध गरिदिनु भने 6 महिनाभित्रमा हामी सकि पनि हाल्छौँ भनेर चाहिँ मेरो छोरी, म, मेरो श्रीमती, मेरो नानी छोरा भएर चाहिँ हामी एग्री भएर यो कुरोमा हामीले प्रभुसँग मानेका छौँ, मत्ती 18:19 अनुसार। हालेलुया। अब यो एग्री भनेको दुई सहमति भएर श्रीमान श्रीमती सहमति, अनि बाइबलले भन्छ श्रीमान र श्रीमती दुई होइन एक भनेका छन्, एक भनेका छन्। अब एउटै शरीर हो। अब एउटै शरीर भएको कारणले गर्दाखेरि श्रीमतीलाई दुखेको कुरो चाहिँ श्रीमानलाई दुख्छ। एउटै शरीर श्रीमान श्रीमती भइसकेपछि कतिजनाले श्रीमतीलाई थप्पड हान्छ, त्यो चाहिँ आफ्नै शरीरलाई, बाइबलले भनेको चाहिँ के भनेको छ, आफ्नै शरीरलाई हिर्काएको, किनभने श्रीमती त आफ्नो एउटै हो भनेको छ। अब आफ्नै शरीरलाई हिर्काउने चाहिँ कस्तो हो? पगला हो, समशक्ति नभएको हो। अब त्यो एक्लै समशक्ति नै भएन भनेदेखि चाहिँ समशक्ति नभएको मान्छेले चाहिँ जब प्रार्थना गर्यो भनेदेखि चाहिँ प्रभु तपाईँले चाहिँ यस्तो खतरनाक काम यहाँ गर्नुहोस् भनेर भन्यो भने त मत्ती 18:19 अनुसार नहुने रहेछ, एग्री हुनुपर्ने रहेछ। अनि यही कुरो समशक्तिको कुरो चाहिँ बाइबलले कसरी यहाँनिर के भन्छ, अय्यूब 32 अध्यायको 4 पद 8 पदले भनेको कुरो चाहिँ त्यही कुरो के भनेको छ भनेदेखि चाहिँ मानिसमा त परमेश्वरको आत्मा हुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। अब मण्डली हेर्नुहोस्, हामी त परमेश्वरको श्वास छ, आत्मा छ, उहाँले नै हामीलाई समशक्ति दिनुभएको छ। के खानुहुन्छ र के खानु हुँदैन, के बोल्नुहुन्छ र के बोल्नु हुँदैन। पास्टर र पास्टरनी आमाले दुःख दिइरहनु पर्ने हुँदैन, त्यस्तो बोल्नु हुँदैन ल, त्यो त एबिसिडी पढ भनेको जस्तै हो ग्रेजुएट पढेकोलाई। छोरीले ग्रेजुएट गरे होइन कि मास्टर गर्यो? मास्टर गर्दैछ हेर्नु है। अब ऊ मास्टर गरेको केटीलाई यहाँ आएर चाहिँ A for apple, B for ball, C for बिरालो भन्यो भनेदेखि भन भन्यो भने के हुन्छ यहाँ? मण्डली हेर्नुहोस्, हामी मण्डलीलाई शैतानले यही कुरो गर्न दिइराखेको छैन, तर हामी आफूलाई थाहा हुनुपर्छ म भित्र परमेश्वरको आत्मा छ, म भित्र परमेश्वरको श्वास छ, त्यसले मलाई समशक्ति दिएको छ। के कुरो गर्नु हुँदैन, के कुरो गर्नु हुँदैन। हालेलुया। मेरो पछाडि भन्नुहोस्, म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँको श्वासले मलाई जीवन दिएको छ, त्यति मात्र होइन समशक्ति दिएको छ। त्यसै कारणले गर्दाखेरि अर्काको श्रीमतीले म साइड खेल्दिनँ, मलाई समशक्ति दिएको छ, अर्काको सम्पत्तिमा लोभ गर्दिनँ। हालेलुया। मलाई परमेश्वरले समशक्ति दिनुभएको छ, अर्काको बाँकी खाएर म समयमै तिर्छु। हालेलुया। हामीभित्र परमेश्वरको आत्मा छ। जब तपाईँ हिँड्नुहुन्छ, जब हामी हिँड्न थाल्छौँ, हिजो अस्ति म बाहिर निस्केर मेरो घरको उतापट्टि बाहुन बुढो छ, उतापट्टि अलिक काली मन्दिर छ, स्पिरिट वार त हाम्रो भइरहन्छ, तर अफसोस वार हुन्छ कि हाम्रो बिचमा, तर अफसोस भन्नुहोस् त, तर अफसोस जतैबाट मै जित्छु, किनभने म भित्र कसको आत्मा हुनुहुन्छ, मै जित्छु, यसो गर्दा मै जित्छु, यसो गर्दा मै जित्छु, यसो गर्दा मै जित्छु, उता मै जित्छु, किनभने विजयको परमेश्वरको आत्मा म भित्र हुनुहुन्छ। के भयो भने म लाइटहरू सबै मारेर म भित्र जाँदै थिएँ, भित्र यताबाट फर्केर यसरी रुममा घरमा पस्दै गर्दाखेरि त वालबाट यत्रो एउटा भालु क्या स्वाट्टै भालु त बाउन्ड्रीमा आएर त यस्तो प्रकारले आयो, फिजिकल जस्तै देखेँ, यसो हेरेको त त्यो स्पिरिटमा रहेछ। स्पिरिटमा मलाई आक्रमण गरेको मलाई थाहा पाइहाल्यो, यसो हेरे ठिकै छ, मैले भने ठिकै छ, आक्रमण त गर्न। गाडीको पछाडि लेखेको हुन्छ नि कसै कसैले, छुइस कि कुइस भनेर लेखेको। देखेको साह्रो मनपर्छ के, अर्को गाडीले हिर्काउँछ कि भने छुइस कि कुइस भनेर लेखेको हुन्छ। मैले पनि त्यति बेला ठिकै छ, ट्राई गर, ट्राई गर त स्पिरिटहरूले, ए शैतान लुसिफर तैँले पठाएको ध्वासे किसिमको जुक्ति लगा, जुक्ति लगा, जुक्ति लगा, तर तेरो शक्ति चाहिँ छैन, खालि जुक्ति हो, लाउँछस् लगा। आक्रमण गर्नु खोजेको मैले डाँटिनँ पनि, ठिकै छ भनेर माएँ। अनि परिवार प्रार्थना गर्दै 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 नानीहरू कोही अप्ठ्यारो मान्छ होला भनेर मैले भने, हामी प्रार्थना गरिसकेपछि चाहिँ शैतानले एट्याक गर्दैछ, आक्रमण गर्दैछ। अफसोस, मैले त्यसरी नै भने के, तर अफसोस त्यसले ट्राई मात्रै दिएछ, फ्राई गर्नु चाहिँ सक्दैन। के गर्नु सक्दैन? ट्राई चाहिँ दिन्छ। आज चाहिँ म डल्फिन माछालाई फ्राई गरेर खानु पर्यो भन्दा मिल्छ? खोइ डल्फिन? यो ट्राई हो, ट्राई हो। आज चाहिँ म के भन्छ, ओली के भन्छ प्रधानमन्त्री के हो अहिले, केपी शर्मा ओलीज्यू हुनुहुन्छ होइन? केपी शर्मा ओलीज्यू चाहिँ आज चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ म चाहिँ बोलाएर क्यारम बोर्ड खेल्नु लाउनु पर्यो, मेरो ट्राई हो त्यो, हुन्छ? अमिताभ बच्चनलाई आज बोलाएर चारालीमा चिया खानु पर्यो भनेर मिल्छ? यो मेरो ट्राईमा त्यस्तै हो। शैतानले पनि मलाई ढाल्नु चाहिँ अब चाहिँ शैतानले तपाईँलाई ढाल्नु, तपाईँलाई लडाउनु, दुष्टले तपाईँलाई खतम पार्नु, दुष्टले तपाईँको आशिष चोर्नु, दुष्टले तपाईँको परिवारमा अशान्ति ल्याउनु चाहिँ त्यस्तै हो। त्यसको ट्राई मात्रै हो, तर कहिले पनि तपाईँले फ्राई गर्नुहुन्न, त्यसलाई तपाईँले फ्राई गर्नुहुन्छ, किनभने तपाईँभित्र हुनुहुने संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। म परमेश्वरको स्वरूपमा बनिएको, परमेश्वरको आत्माले भरिएको उहाँको छोरी छोरा हुँ। हालेलुया, हालेलुया, हालेलुया। यति कुरा बुझ्यो भने भइगयो भन्ने खासमा। यहाँ बेसी थियोलोजियनहरूले पेसाको बिगार्छ है, बेसी पढेर मान्छेको पो पढेको, पास्टर तीर्थले भन्नुहुन्थ्यो साह्रो मजाले, पढेको मान्छेको डढेको बुद्धि भनेको जस्तो। यहाँ बेसी पढेर पो काम बिग्रिँदैछ कि जस्तो लाग्दैछ। म पनि अलिअलि पढेँ क्या, बिटिएच गरेँ, बिडी गरेँ, बिमिन गरेँ, होइन, डिटिएच गरेँ। भर्खर म अनरेरी मलाई बिमिन डक्टर अफ मिनिस्ट्रीको पनि सर्टिफिकेट मेरोमा झुन्डिरहेछ। एक दिन दुष्ट आत्मा आउँदै थियो, आउँदै गर्दाखेरि चाहिँ मेरो यहाँ मैले यसो भने भनेदेखि हेर्नु है, दुष्ट आत्मा परबाट मलाई आक्रमण गर्न आउँदै थियो, मेरो पालि झुन्डी राखेको मेरो डक्टर अफ मिनिस्ट्रीको सर्टिफिकेट निकालेर यस्तो देखाइदिएको थिएँ, दुष्ट कम्ती भागेन हौ भनेर पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? आमामामामामा, छाडे रोग लागेको थियो, एउटा मान्छे लडिराखेको थियो, मेरो बिटिएसको सर्टिफिकेटमा सुगाई मात्रै दिएको थियो, च्वाट्टै भन्न मिल्छ? मिल्छ भन्नुहोस् त? हामी पढ्नु राम्रै कुरो, थियोलोजी भनेको परमेश्वरको बारेमा अझै जान्नु भनेको खासमा, तर बेसी जानेर पागल हुनु भनेको चाहिँ होइन। हामीले यति कुरा बुझ्नुपर्छ, म परमेश्वरको आत्माको मन्दिर हो। आमाहरू, तपाईँभित्र तपाईँ पढ्नु भएको छैन, बाइबल धेरै जान्नु भएको छैन, तपाईँले बाइबलको कुरा बुझ्नु भएको छैन, बाइबल कलेज स्कुल ट्रेनिङ जानु भएको छैन, कहीँ पनि जानु भएको छैन। इभन पास्टर र पास्टरनी आमाले यहाँबाट बोल्नु भएको वचन पनि त्यति धेरै बुझ्नु भएको छैन, तर यति चाहिँ बुझ्नुहोस्, मेरो शरीरभित्र चाहिँ परमेश्वरको आत्मा छ। That is the qualification. यति भनेदेखि चाहिँ दुष्ट शैतान तपाईँलाई नष्ट गर्दैन। यो बिजुलीको बल्ब यहाँनिर 1200 वाटको होला सायद, 450, 4000 वाट कि कतिको बिजुलीको नाङ्गो तार यहाँ भनेदेखि चाहिँ त्यसलाई छुँदाखेरि के हुन्छ? आँखा मात्रै हुन्छ, के हुन्छ त्यहाँ? सिल्टिम्बुर खान्छ। शैतानले तपाईँ र मलाई छुनु छ नि खासमा, त्योभन्दा खतरनाक हो। हालेलुया। शैतानले तपाईँलाई छुनु छ नि, त्यो नाङ्गो बिजुलीको तारलाई छुनुभन्दा खतरनाक हो। यसलाई स्वीकार गर्नुहोस्।
भन्नुहोस्, मलाई शैतानले छुनु चाहिँ बिजुलीको तार छुनुभन्दा खतरनाक हो, मलाई होइन त्यो ध्वासेलाई। हालेलुया। कोही मान्छे दुष्ट आत्मा लागेको छ, पोजेस भएको छ भनेदेखि चाहिँ अगाडि गएर नजानुहोस्। Who are you, where are you come from, कहाँ से आया, मैं हूँ डोन पनि भनिहाल्छ होला, होइन? इन्टरटेन नगर्नुहोस्। छा हो त दुष्ट आत्मा, जान हो येशूको नाउँमा, त्यो गइहाल्छ। तर शैतानले पनि बेला बेला हाम्रै फरमा काम गर्छ, बेसी बुद्धि लाउँछ कि बेसी बाठे भएर लाटा भएको जस्तो क्या। लुसिफर पनि बेसी बाठे हुनु भएर नै लाटा भएको हो नि त। स्वर्गदूत थियो, बेसी बुद्धि चलाएर चाहिँ भूत भएको हो कि होइन भन्नुहोस् त? स्वर्गदूत हो नि खासमा लुसिफर। एकपट्टिको पखेटा उचाल्दा करोडौँ म्युजिकहरू बस्थ्यो। आहा हा हा हा, सबै स्वर्गदूतहरूले परमप्रभुलाई पवित्र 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 भन्दै यहोवा परमेश्वरलाई आराधना गर्नेहरूको झुन्डको लिडर हो लुसिफर। उसले पनि बुद्धि चलायो, आहा म पनि भयङ्कर रहेछु, आहा म पनि टप रहेछु, I am something, ए नाथे यस्तोहरूमा अब मै परमेश्वर हुन्छु मात्रै भनेको थियो। स्वर्गदूत चाहिँ भूत भयो, भूत भयो। स्वर्गदूत के भयो? धेरैचोटि नि जिन्दगीको यात्राहरूमा हामी आत्मिक जीवन हिँड्दै जाँदाखेरि पनि धेरै पढालेखा भएपछि हामी बेसी बुद्धि चलाउँछौँ। बुद्धि चलाएको मान्छेलाई परमेश्वरले मन पराउनुहुन्न। ज्ञानको बुद्धि होइन, विजडम एन्ड नलेजको कुराहरू परमेश्वरको वरदानहरूमा राखिदिनु भएको छ। तर पनि परमेश्वरले धेरै मात्रामा मण्डलीलाई मन पराएको छ। बुद्धिभन्दा पनि हृदय चलाएका मान्छेहरू परमेश्वरले मन पराउनुहुन्छ। हृदय, किनभने पवित्र आत्मा यहीँ बस्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ होइन, भजन सङ्ग्रह 37:4 होला, तेरो हृदयलाई सुरक्षित राख, सारा जीवनको मोल हो। परमेश्वर भन्नुहुन्छ त आफै चाहिँ परमप्रभुमा मग्न हो, किनकि परमेश्वरले तेरा मनोरथ पूर्ण गर्नुहुन्छ। त आफै चाहिँ परमप्रभुमा मग्न, मग्न भनेको चाहिँ परमप्रभुको उपस्थितिमा मग्न, प्रभुसँग रहिरहने कुराहरू हो। हितोपदेशले भन्छ तेरो हृदयलाई सुरक्षित राख, सारा जीवनको मूल हो भनेको छन्। परमेश्वर यहीँ आउनुहुन्छ। हालेलुया। यसै कारणले गर्दाखेरि हामी यो विशेष सामर्थ्यमा हामी हिँडेको हुनुपर्छ। म अलिकति दोस्रो कोरिन्थीमा जान्छु, त्यहाँदेखि अन्त गर्दैछु। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पददेखि म सरल पढ्दैछु है, ल सरल पढ्दै। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। आमेन भन्नुहोस्। र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। आमेन भन्नुहोस्। किनकि उद्धार पाएकाहरू र नष्ट भइराखेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। डबल आमेन भन्नुहोस्। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध, यो कुराका निम्ति यो योग्य हुन्छ र। किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। हामी नयाँ करारका, न्यू टेस्टामेन्ट, नयाँ करारका अहिलेको येशू मसीह स्वर्गारोहण भएपछिको मण्डलीहरूलाई परमप्रभुले दिनुभएको अथोरिटी हो। यो परमेश्वरले दिनुभएको सामर्थ्यलो कुराहरू हो। हामी वचनको व्यापार गर्नेहरू होइनौँ, तर परमेश्वरको वचन हामीभित्र जे छ, परमेश्वरको प्रकाश हामीभित्र, परमेश्वरको सामर्थ्य हामीभित्र जे छ, त्यो कुरो बोल्नेहरू हौँ। हालेलुया, हालेलुया। यहाँदेखि म अर्को 3 को अलिक तलदेखि म पढ्छु। तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा।
ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन्, उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। नयाँ करारको मण्डली परमेश्वरको वचनमा मात्र होइन, लिखित अक्षरले त मार्छ भन्छ, तर परमेश्वरको आत्माले जीवन दिन्छ। आज हामी धेरै आत्माको विरुद्धमा मान्छेहरू खडा भइराखेको छ, दुःख लाग्छ। जो शक्तिको विरुद्धमा छ, दुःख लाग्छ। परमेश्वरको आत्मा बेगर शक्तिशाली काम हुँदैन। नयाँ करारमा नि परमेश्वरले मण्डलीलाई भन्दै गरेको कुरा छ, लिखित अक्षरले मार्छ। हामी रेमा र लोगोस भन्ने हाम्रो वर्डहरू सुनिरहन्छौँ जहिले पनि। अहिले लोगोस खालि वर्ड वर्ड वर्ड। तपाईँलाई वचन चाहिएको कि प्रकाश चाहिएको भन्नुहोस् त? परमेश्वरको वचन चाहिएको हो कि तपाईँले परमेश्वरको वचनबाट प्रकाश चाहिएको? परमेश्वरको वचन बाइबल चाहिएको कि परमेश्वरको रहस्यमय कुराहरू चाहिएको? मण्डलीलाई के चाहिएको छ? परमेश्वरको रहस्यमय वचन। डेढ डेढ केजीको बाइबल तपाईँसँग छ, किन हामी बुझ्दैनौँ? किनभने हामीसँग रेमा छैन, रेमा वर्ड छैन, रहस्यमय कुराहरू छैन। किन रहस्यमय कुराहरू छैन? किनभने आत्मामा हामी भरपुरी नै छैनौँ। किन आत्मामा भरपुरी छैनौँ? किनभनेदेखि चाहिँ त्यही खालको शिक्षाहरू आइराखेको छ, वचनको व्यापार गर्ने शिक्षाहरू आइराखेको छ। मैले भनेको होइन, दोस्रो कोरिन्थी 2 अध्यायले भन्दैछ, 3 अध्यायले भन्दैछ। तर नयाँ करारका मण्डली हामी अब येशू मसीहद्वारा पाएका, ख्रीष्टद्वारा पाएका, ख्रीष्ट येशूको रगतले तयार भएको मण्डलीहरूमाथि चाहिँ परमप्रभु परमेश्वरले अब यो अथोरिटी, एउटा शक्ति परमप्रभु परमेश्वरले दिनुभएको छ। किनभने यो सबै कुरो चाहिँ अब लिखित अक्षर मात्र होइन, परमप्रभु परमेश्वरले आफ्नो आत्माको दुनियाँमा आत्माको शक्तिशाली काम, आत्माद्वारा सामर्थ्यको कामहरू दस शैतानले ठानेका कमजोरी मण्डलीहरूलाई परमेश्वरले, दुर्बल मण्डलीहरूलाई परमप्रभु परमेश्वरले अब शक्तिशाली ढङ्गले प्रयोग गर्न गइराख्नु भएको छ। अनि यसैले भन्छ होइन, हामी गीत गाउँछौँ, ज्ञानीहरूलाई शर्ममा पार्न मूर्खलाई चुन्नु हुँदैछ, तपाईँको शक्ति देखाउन येशू दुर्बललाई छान्नु हुँदैछ। आत्माको दुनियाँमा अब हामी नयाँ करारमा उचालिएको क्रुसबाट फेरि त्यो महिमा ल्याउनु हुँदैछ, उचालिएको त्यो क्रुसबाट त्यो महिमा ल्याउनु हुँदैछ, यसैले म आउँदैछु, यीशुमा रमाउँदैछु। मसँग बिटिएस छैन, मसँग एमटिएस पनि छैन, मसँग एउटै कुरो छ, यीशुको आत्मा बोकेर हिँड्दैछु। संसारले मलाई मूर्ख भन्दैछ, त्यही बुद्धिजीवीमा भएको दुष्टात्मा भगाउनुको लागि मै अगाडि छु। यो भएको छ कि छैन? मेरो आमा छ 85 वर्षको, उहाँलाई थाहा छ, नाचेर नै उसको रोग निको भएको। नाचेर पनि कहिले रोग निको हुन्छ? एकजना रेसमा आयो भने दिदी सबै रोग जति चाहिँ उसको प्राइभेट जतिकै हो क्या, जति ट्रिटमेन्ट गर्दाखेरि पनि वचन बोलेको त खोक्नु थालिहाल्ने। मेरा आमाले होइन नाना तपाईँ चाहिँ यस्तो बुढी भइसक्नुभयो, केही रोग छैन, म चाहिँ के भएको यस्तो भनेर मेरो आमाले बुझेकै त्यति हो, पढ्नु जान्दैन। ए आराधना प्रभुको उपस्थितिमा आनन्द भएर नाच्न जाति भइहाल्छ, त नाच्दैन सन्त भन्थ्यो। मूर्ख होइन संसारको लागि, संसारको लागि मूर्ख होइन, तर संसारमा गएर बारमा ननाच्नुहोस् नि, फेरि बारमा गएर I am a disco dancer गर्नु अघि नाक फुलाइदिन्छ। तर प्रभुको उपस्थितिमा यशायाह 54 अध्यायमा परमेश्वरले के भन्नुहुन्छ? हे बाँझी स्त्री, निरुत्साहित स्त्री, चर्को स्वरले गीत गा। हालेलुया। ए त्यो दिदी पनि आमामामा चर्चमा अलिक अर्को हप्ता त्यो बुझी सुनेकोदेखि त आमा ठुलो दहमा झिङ्गे माछा खेलेको जस्तो नाच्नु थाल्यो। उसलाई हेरेर सबै तपाईँलाई हाँसेको जस्तै हाँस्नु थाल्यो। हाँस्नु चाहिँ फेरि स्वास्थ्यको निम्ति लाभदायक हो। ऊ नाच्दाखेरि म हाँस्छु, मेरो स्वास्थ्य लाभ हुँदैछ भनेपछि मेरो लागि उता डक्टर पो भयो त फेरि। अनि तपाईँ नाच्दाखेरि तपाईँको छेउको साथी हाँस्दैछ भने झन् नाचिदिनुहोस्, ऊ हाँसेर ऊ निको हुँदैछ, तपाईँ डक्टर हुनुभयो। हालेलुया, नपढेको डक्टर। हालेलुया, प्रभुको उपस्थितिमा नाच्ने मान्छे डक्टर। हालेलुया। ज्ञानीहरूलाई शरणमा पार्न मूर्खलाई छान्नु हुँदैछ। तपाईँको शक्ति देखाउने येशू हामी जस्तोलाई चुन्नु हुँदैछ। हालेलुया। हेर्नुहोस् त, यो अधिकारमा सबै समुद्रमा भएको सबै कुरोमाथि अधिकार गरून् भनेर बाइबलले 1:26 होइन। समुद्रमा के के हुन्छ? झिँगे माछा हुन्छ, झिँगे माछाले चाहिँ च्यापै समाइहालिन्छ। समुद्रमा के हुन्छ? वेल माछा, मान्छेलाई सुपारी बनाउने, पान जस्तो चबाउने वेल माछाहरू पनि त्यहाँभित्र हुन्छ, त्यसमाथि पनि अधिकार गरून् भनेको छ। हालेलुया। झिँगे माछादेखि लिएर वेल माछादेखि डल्फिनमाथि पनि अधिकार गर्नु, यो अथोरिटी परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउँदै दिनुभएको छ। शैतानसँग डराउन होइन, यीशुको नाममा शैतानमाथि अधिकार चलाउने। हालेलुया, हालेलुया। अब तपाईँको घरमा पनि दुष्ट शैतानले न्यु खोज्दैछ, यता उति के गर्दैछ भनेदेखि केही पनि नभन्नुहोस्, परमेश्वरलाई धन्यवाद दिँदै पछाडिको वरिपरि घुम्नुहोस्। तपाईँ यता जानुहुन्छ, त्यो उता जान्छ, तपाईँ फेरि उता जानुहुन्छ, त्यो यता जान्छ, तपाईँ उता जान्छ, फेरि उता जान्छ। हो, तपाईँ जहाँ जानुहुन्छ ऊ टाप कसिहाल्छ, किनभने तपाईँ खुल्ला इलेक्ट्रिसिटीको तार जस्तो हो त्यसको लागि। चुइस कि कुइस? हालेलुया, हालेलुया। परमेश्वरको आत्माले भरेको मान्छेहरू जे गर्दा पनि हुँदो रहेछ। हिजो अस्ति एकजना बिचरा त्यति धेरै नपढेको डिप्रेसनको आत्मा लागेको रहेछ। डिप्रेसनको आत्माको लागि उसले प्रार्थना गरेको, बिचरालाई डिप्रेसन भन्नु नआएर यीशुको नाममा प्रिपरेसनको आत्मा जा भनेछ। ऊ आफैले भनेको है, प्रिपरेसनको आत्मा भनेछ। अन्त गयो भनेर गयो गुरुबा गयो भन्छ। त्यसलाई थाहा छ के? त्यसलाई थाहा छ यो मान्छे चाहिँ ठिक ठिकैको हो, यो साउन्ड बक्स चाहिँ ठिक ठिकैको हो, तर यहाँबाट बोल्ने मान्छे चाहिँ खतरा हो भन्ने कुरो शैतानलाई थाहा छ। यो मान्छे चाहिँ त्यति पढेको छैन, डिप्रेसनलाई पनि केटाले प्रिपरेसन भन्दैछ, तर उहाँभित्र हुनुहुने चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, म यहाँ बस्नु हुँदैन, मेरो लागि खतरनाक हो। तपाईँभित्र हुनुहुने, हामीभित्र हुनुहुने। मण्डली हेर्नुहोस्, तपाईँको जीवनमा आशिष छैन होइन, तपाईँको जीवनमा आशिष छ, त्यो आशिष सबै त्यो ध्वाँसेले चोर्दैछ। आजदेखि भन्नुहोस्, ध्वाँसे ठुलो कुरा नगर, शैतान ठुलो कुरा नगर, सबै कुरो मेरो हो, मेरो हो, नलैजाऊ मेरो स्वास्थ्यको आशिष तैँले लाँदैनस् है, म बिना कालमा मर्दिनँ है, ल ठिक उमेरमा नै मर्छु। मेरो छोराछोरी बिग्रेर हिँड्दैछ भनेर दुनियाँले कुरा गर्दैछ, आजदेखि मैले स्वीकार गर्छु मेरो छोराछोरी सबै ठिक लाइनमा आइसकेको छ है, मेरो छोराछोरी सबै परमेश्वरलाई हेर्ने छोराछोरी भएको छ, सबै मेरो छोराछोरीसँग जोडिएको सबै उसको साथीहरू सबै प्रभुको राज्यमा आउँछ। यो घोषणा गर्न थाल्नुहोस्। हालेलुया। मण्डली यो पृथ्वीमा परमेश्वरले सबैभन्दा एउटा उदाहरणीय र शक्तिशाली एउटा आशाको एउटा केन्द्र परमेश्वरले बनाएर मण्डलीलाई राख्नु भएको। हामीमाथि परमेश्वर संसारले आशा गरेका छन् अनि परमेश्वरले हामीमाथि विश्वास गरेर यो मण्डलीमा हामीलाई ल्याउनु भएको छ। हामीलाई चाहिँ एउटा के भन्छ सेन्टर, के भन्छ एउटा मास्टरपिस बनाएर परमेश्वरले राख्नु भएको छ। सारा संसारले विरोध त गर्छ, तर अशान्तिमा पर्यो भने कहाँ आउँछ? कहाँ छ क्रस? क्रस भएको बिल्डिङ कहाँ छ भनेर खोज्दै आउँछ। कम्ता विरोधीहरू छन्, उनीहरूको आँखालाई पट्टी कसिदिएको छ शैतानले। अलिकति समस्या पर्यो भने पास्टर बाउ लकडाउनमा आमामामा, म पनि त कमाउने मान्छे त होइन नि, वरिपरिको मान्छेहरू सबैजना मेरो घरमा पो आउँछ, लाइन गेटमा पो, के को लागि भनेर चामल दाल चिनी, अनि मेरो चाहिँ छ, मेरो चाहिँ फ्याक्ट्री छ भनेको सबैजना किन आयो भन्दाखेरि चाहिँ सबै कुरोको आशा त मैमाथि रहेछ त। फेरि गेट बन्द हुने, म माथिबाट यसो हेरेको त गेटमा बिहानै लाइन पो हुने हो, मेरो लु जे छ दिइहाल्नु हो, साह्रै आशा गरे हो, यिनीहरूले यस्तो प्रकारले आएर गरिराखेको छ। हामीलाई आशा गर्छन् मान्छेले, किनभने हामी भित्र भएको परमेश्वर चम्किनु। हालेलुया।
हामी भित्र हुनुहुने परमेश्वर, ज्योतिको परमेश्वर चम्किनुहुन्छ। अनि त्यहाँदेखि के भनेको छ परमेश्वरको वचनमा हेर्नुहोस् है, म अन्तमा आउँदैछु अब। हालेलुया। हामी सबै घुम्टो हटाइएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदल्दै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अरे। पुरानो करारको ओल्ड टेस्टामेन्ट, पुरानो करारका मान्छेहरूमा मोसामा भएको महिमा कस्तो थियो? परमेश्वरले मोसामा त्यो महिमा दिनुभएको थियो, तर त्यो महिमा चाहिँ नि मोसामा भएको महिमा चाहिँ घट्दै जान्थ्यो। मोसामा यस्तो प्रकारको ग्लोरी थियो क्या, यस्तो प्रकारको महिमा थियो, तर त्यो महिमा चाहिँ घट्दै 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 जाने थियो। त्यसै कारणले गर्दाखेरि सारा इजरायलीहरूले यो घट्दै गरेको महिमा नदेखोस् भनेर मोसाले घुम्टो ओढ्यो, नदेखोस् भनेर। तर हामी ख्रीष्ट येशूको बलिदानमा हामीले यस्तो महिमा प्राप्त गरेका छौँ। त्यो महिमा चाहिँ घट्दो होइन, त्यो महिमा चाहिँ बढ्दो महिमा। त्यो महिमा चाहिँ बढ्दो महिमा, बढ्दो महिमा। अब त्यो महिमा बढ्दो महिमा चाहिँ यो हाम्रो घुम्टो हटाइएका, हाम्रो एकदमै घुम्टो हटाइएका अनि उहाँको महिमा हाम्रो जीवनबाट हामी प्रतिबिम्बित गर्नको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ मण्डलीलाई, तपाईँ र मलाई। प्रतिबिम्बित भनेको के हो? रिफ्लेक्सन। रिफ्लेक्सन भन्नु नि चम्काउनु। यहाँदेखि लाइट यस्तो गर्यो छोरीमा, छोरीले चाहिँ उता गरेर चाहिँ चम्काइदियो। एउटा के भन्छ, ऐना हुन्छ नि, ऐना, घामको माथिबाट घाम आएको यता गरेर यसो टल्काएर पर पुऱ्याउने। तर यो ऐनामा के छ? ऐनाले गरेको, ऐनाबाट गएको, गएको त गएको, तर ऐनाको आफ्नै प्रडक्ट होइन त्यो, तर घामको, घामबाट आएको त्यो प्रकाशलाई ऐनाले यस्तो देखाएर छाया पर गरेर आँखा बिगारिदिन्छ, चम्किन्छ। त्यो माथिको घामलाई मान्छेले यसरी हेर्न सक्छ कि, तर घामको जुन प्रकाश छ ऐनामा लिएर आँखामा लगाइदियो भने नि आँखा कस्तो डढेर कस्तो हुन्छ, मान्छे लडाइँ खेल्नु खोज्छ किन चम्काइस् भनेर, त्यस्तो पनि हुन्छ, झन् चहकिलो हुन्छ। अनि परमेश्वरले नयाँ करारको मण्डलीहरूलाई चाहिँ परमेश्वरले आफ्नो महिमा घट्दो होइन, त्यो महिमा बढ्दो उमेरमा one glory to another glory, एउटा महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमा, यस्तो बढ्दो महिमामा यो मण्डलीलाई येशूमा भएर चाहिँ मण्डलीलाई त्यो शक्ति दिनुभएको छ। त्यो ग्लोरी चाहिँ हामीमा भएर चाहिँ सारा संसारमा परमेश्वरले चम्काउनुहुन्छ, तपाईँमा भएर। हालेलुया। त्यो चाहिँ आत्मामा हो, परमेश्वरको शक्तिमा हो। जसले पनि तपाईँको जीवनमा आएर पवित्र आत्माको विरुद्धको कुरा गर्छ भनेर चाहिँ जय मसीह, I am busy भनेर जानुहोस्। तपाईँभित्र भएको त्यो चाहिँ के भनेको भने तपाईँभित्र भएको त्यो ग्लोरीलाई निभाउनु खोजेको हो। तपाईँको जीवनमा कोही आएर चाहिँ अगमबानी र प्रोफेटिकल एपोस्टल र प्रोफेटिक कुराहरूलाई चाहिँ यसको बारेमा बाइबलको विरुद्धमा भन्यो, बाइबलको विरुद्धमा कोही के भन्छ इन्द्रको बाउ चन्द्रे आएर पो कुरा गर्दैछ भने पनि I am sorry, यो चिया खाएर तपाईँ पनि सरी जानुहोस् भन्दाखेरि फरक पर्दैन। यहुदाको पुस्तक अनुसार हाम्रो यो कुरोले गर्दाखेरि चाहिँ आज मण्डली एउटा डेड बडी जस्तो भइराखेको छ, मृत शरीर जस्तो भइराखेको छ। शक्तिशाली मान्छे तर मरेको छ भने उसको बल काम लाग्दैन, त्यस्तै मण्डली भइराखेको छ। यस्तो WWE खेल्ने होइन, कुस्ती खेल्ने अन्डरटेकरको कस्तो बल छ तर त्यो चाहिँ मर्यो भने उसको बलले काम लाग्छ। त्यस्तै मण्डली आज दुष्ट शैतानले मण्डलीलाई पारिरहेछ। त्यही कारणले गर्दाखेरि मण्डलीलाई यही कुरो म आह्वान आज म तपाईँलाई जस्ट रिमाइन्ड गर्नु आएको, सम्झाउनु आएको, तपाईँहरू संसारमा हुनभन्दा महान शक्तिशाली परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ उहाँको महिमा चम्काउनको लागि। हालेलुया। आउनुहोस्, हामी 2 मिनट स्थानमा खडा हौँ।